सिक्किम।
रहेछ, होइन? त्यसको लागि हामी जति पनि यहाँको नेपालीहरूको शिरलाई उच्च पार्नुको लागि हाम्रो जुन नेपाली भएर जति पनि अहिलेसम्म ठगिएर बसेको रहेछौँ हामी, होइन? यहाँ जति पनि, त्यसको लागि जुन हाम्रो सिक्किम पार्टीले उठाउनु भएको कदमले अति हामीलाई गर्व लागेको छ। र जति पनि हामी, जति पनि बाहिर डुल्दा ओर्दाखेरि जति पनि अहिले हामीलाई त यो विषयमा यो थाहा थिएन कि म यो विशेष हामीलाई त्यति थाहा पनि हुँदैन, गाउँको मान्छे हो हामी, बस्तीवाला मान्छेहरू हो। त्यो यो हामी बहादुर भन्ने के हो, कस्तो हो भन्ने कुराहरू उठिरहन्छ। हामी बाहिर जाँदाखेरि त्यस्तो हुन्छ, तर हामी त्यस्तोमा थाहा थिएन। र हामीलाई चाहिँ यो रहेछ कि हामी यहाँ बासिन्दाहरू होइन रहेछ, यहाँ सिक्किममा आएर बसेर चाहिँ हामी एउटा साँच्ची नै हामी एउटा, के भन्नु, एक दिनको कमाइ खाएर बस्ने, भोलिको दिन यहाँदेखि निस्केर अर्कै ठाउँ जाने, हाम्रो मतलब हाम्रो अस्तित्वै रहेन रहेछ यो सिक्किममा भन्ने खालको चाहिँ बुझ्यो। यसको लागि तपाईँहरू जति हाम्रो सिक्किमले उठाएको कदममा चाहिँ हामी अति खुसी छौँ र हाम्रो पहिचान बनाइदिने हुँदै रहेछ। जुन अब जति पनि हाम्रो सिक्किम पार्टीका उपाध्यक्षज्यू हाम्रो भाइचुङ सरले जति उठाइदिनु भएको जति कुराहरू छ उहाँ पुर्याइदिनु भयो र यसमा हामीले सफलता प्राप्त गऱ्यौँ भने अति गौरव हुन्छ, हामी अति महान भएर बस्ने, हाम्रो अस्तित्व पनि चिन्ने रहेछ भन्ने हामीलाई विश्वास लागिरहेको छ। र हामी जस्तो धेरैजना, हामी जस्तो के भन्नु, हामी जस्तो ठगिएर बसेको नेपालीहरू रहेछौँ हामी प्रायः सबैजना। र हामी यसको लागि बोल्ने कोही पनि आजसम्म आएको थिएन र आज उहाँ आइदिनु भयो, उहाँको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई हामी सम्पूर्ण यहाँको नेपाली हामी जस्तो भाइ, हामी जस्तो साथीहरूले उहाँको यो कुरालाई अति उच्च मान्ने हामी